आजभोलि डुलेको डुले गर्छु। लाइसेन्स बिलबुक केही पनि बोकेको छैन मैले। लाइसेन्स बिलबुक केही बोकेको छैन। अहिले चेकिङ कतै पऱ्यो भने।
एउटा उ बन्छ।
मैले बाइक किन्दैछु अब। बाइक किन्दैछु भ्लग बनाउनलाई।
भ्लगको लागि बाइक चाहिएको यो बाइक
यो बाइक लगाएर कहाँ यो सल्यानमा मात्रै त हुन्छ होला, टाढो टाढो जानु परेन घुम्न मात्रै हुन्छ होला।
भ्लग बनाउँछ।
गणेश, के काम भइरहेछ घरतिर आजभोलि? आजभोलि घरतिर के काम भइरहेछ?
घरतिर गयो।
माइक सेटअप छ। रुकुमतिर तक्सेर सब घुमेर आउँछु अब। एकचोटि होइन, अब लगत्तै हो कि अब पछि हुन्न होइन।
बाइक
कोही अब कसलाई भन्ने त अनि आफूसँग मिल्ने जस्तो कोही छैन नि, त्यही भएर एक्लै जाने हो मजाले भिडियो बनाउँदै ड्रोन उडाउँदै होइन।
पहिला हो
त्यो शङ्ख पार्कमा छिर्ने हो अहिले आउँदाखेरि अहिले। नयाँमा 4,60,000 पर्छ। जे होस् अहिले राम्रो भएर आएछ अरे क्या, पहिला चाहिँ ठिक थिएन अरे। त्यो हाम्रो जीवन दाईको थियो नि त, त्यतिखेर राम्रो थिएन अरे, अहिले चाहिँ ठिकै भएको भन्ने सुनेको छु मैले। छुट्टै एउटा भ्लग च्यानल बनाउने कि भन्ने हो, तर त्यो पनि फेरि जाँगर लाग्दैन नि क्या, अहिले 2-4 दिन मात्रै हो रमाइलो लाग्ने, रङ्ग लाग्ने।
मैले काम छैन र
त्यही भएर। यो बाइकमा त ठिकै छ त, तेल सेल धेरै लाग्दैन नि त।
चालिस दिइहाल्छ।
2082सम्म सक्ने लक्ष्यका साथ सुरु गरेको अरे, भइरहेछ। अब हाम्रो यहाँको जात्राहरू हुन्छन्, त्यसपछि मेला पर्वहरू सब ठाउँमा यो पुरै गोप्रोबाट खिच्ने प्लान छ मेरो। क्यामेरा हेरेर क्यामेराको क्वालिटी त कति, यसको त चित्त नबुझ्दो रहेछ फेरि। यसको क्वालिटी के क्यामेरा हेरेर त माया खतम लाग्छ। नै जिनमा लगाए नि हुन्छ, नै त एउटै जे भए पनि काम गर्दो रहेछ। हेर त यतिमा गएर किन पिच गरेर होला यार। बाटो भए पनि उताबाट जाने, नत्र ब्याक भएर फेरि फर्किने। यहाँ तल एउटा मन्दिर छ नि, त्यसको पनि खिच्नु छ क्या।
होइन।
अँ
त्यो हरि बनाइदियो आफ्नो एउटा ठाउँको बारेमा, सानो ठाउँ भए पनि होइन, त्यहाँको पुरै फर्स्ट क्लास गरेर के के
त्यो पनि धेरै भएको छ। हिजो बिहानदेखि साँझसम्म त्यही काम भयो।
त्यसलाई पनि त्यहाँबाट साइड लगाएर बिचरालाई।
साइड लगायो भने कि त्यो बन्द गरेर खानु रे आजभोलि।
भाइले लगाइदियो अरे।
कसले भन्यो?
पहिला पैसा पनि आउँदैन, बिरुवा सानो सानो पछि।
हाम्रो कमलले गरिरहेको छ फेरि तल पतङ्गा सतङ्गा ओछ्या बाटो।
तर धेरै भएछ नि त।
धेरै धेरै।
धेरै
पहिला सुरुमा हामी आएर भिडियो बनायौँ नि सरी मैले। जुत्ता चप्पल राख्ने ठाउँ मात्रै जरिवाना 105 रुपियाँ है। टक्क खुल्ला पैसा बनाएर। है है है, कस्तो दामी देखाउँछ।
त्यो बेला पो आउनु पर्दो रहेछ त यार।
ल हो।
ल दामी दामी गणेशले दामी दामी सर्ट हान्दै गोप्रोबाट अब यस्तो यस्तो गरेर म योबाट हान्छु।
हेलो गाइज, हामी चाहिँ आज छत्रेश्वरी मन्दिरमा छौँ यति बेला। आज गोप्रो सर्ट है। यो चाहिँ शिवरात्रिमा चाहिँ यहाँ चाहिँ एकदम नाच लाग्ने ठाउँ, भिडभाड हुने ठाउँ हो। आज चाहिँ श्रावणको आज 13 गते, एकदम हरियाली छ। हाम्रो यो चाहिँ गुरु, हाम्रो छत्रेश्वरीको चाहिँ संस्थापक प्रेम गिरीजी हुनुहुन्छ उहाँ चाहिँ। यो चाहिँ मूर्तिहरू, यो चाहिँ मण्डप, यो चाहिँ विवाह गर्न, यो चाहिँ विवाह गर्दाखेरि मण्डप होइन, विवाह गर्ने मण्डपहरू चाहिँ। बादल। हाम्रो चाहिँ कस्तो देखिन्छ त हामी हेर्दैौँ होइन टक्क। Hello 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 hello.
होइन।
हामी चाहिँ यति बेला छायाढुङ्गा, छाया क्षेत्र, छायाढुङ्गामा जाँदैछौँ। यो चाहिँ छायाढुङ्गा जाने बाटो। अहिले चाहिँ यो बर्खायाम भएर यहाँ चाहिँ है स्याउली जमेर बाटोमा सर। अहिले चाहिँ यहाँ सोलरहरू लाइटहरू जडान भएछन् होइन। यो चाहिँ छाया ढुङ्गा बाहिरबाट यो सधैँ खुल्दैन, शिवरात्रि मात्रै खुल्छ।
पहिला चाहिँ यहाँ यस्तो केही पनि थिएन, अहिले चाहिँ संरचनाहरू बनेर नयाँ अहिले चाहिँ
जोगी बनेर बस्ने अब।
यस्तै बनेर तपाईँ जहाँ बस्न दिनु पऱ्यो तँलाई यस्तो हुन्छ क्या। त्यसमा नियममा बस्ने अलिक तर त्यो पनि राजनीति जस्तै हो क्या। तर यसमा पनि त जाने मान्छे बुझेको मान्छे हुनु पऱ्यो, सबै अलिक पढे सढे जस्तो कुरा। त्यसपछि कुम्भ मेला एक ठाउँमा लाइन मेलामा जानु पऱ्यो, त्यहाँ हवन सवन गर्नु पऱ्यो, त्यहाँ भेष गर्ने सबै गर्नु पऱ्यो होइन, सब वस्त्र त्याग्नु पऱ्यो, धेरै गरेर कहाँ त्यति सही जोगी गर्ने।
यही घर हो।
अनि तँलाई एकै जोगी गर्ने त यहाँ बस्ने यहाँ बन्ने भने तिनको सेवा गर्न बस्ने जोगी गर्ने बस्नु दिँदैन त। अनि भाँडा माझ्ने, खाना गर्ने, सरसफाइ गर्ने, सब बस्ने, त्यो गर्ने नियम भएर बस्ने तिनी बसिरहनु नि त्यस्तै जहाँ पनि त्यहाँ
हर हर महादेव। दामी देखिन्छ त माथि दारिन्जुरा, दारिन्जुरा दामी देखिन्छ।
खोला
गर्मी गर्मी फिल भयो। ल हजुर आदरणीय दर्शकवृन्द, हामी आइसकेका छौँ फेरि पनि भन्ने भएन।
अलिक लामै टुरमा जाउँ न जाने भए
यहाँ म ढोरपाटन त पुग्ने प्लान हो कि मेरो।
भोलिबाट आजभोलि त सकिन्न,
कहिले जानु त अनि? आजभोलि त हुन्छ त्यहाँ कस्तो मजाको मौसम, फुलहरू फुलेका, यस्तो बवाल हुन्छ बवाल।
मुस्ताङै पुग्दिन मन लाग्यो। अब के गर्ने,
जाम जाने भए, जाम जाने भए।
आजभोलि बाटोमा खोला पर्छ नि त उता, नत्र त आजभोलि त सही हुन्छ मुस्ताङ। अलि हिउँ हेर्न पाइन्न, हिउँ हुँदैन, ऊ हुन्छ पुरै बाल्यो बाल्यो त्यो हुन्छ नि। त्यो मुस्ताङमा त हिउँ किन हेर्नु पर्छ होइन, हाम्रो मुस्ताङको त्यो बाल्यो त्यो
हो नि,
नालपारीका देश, नालपारीको यो मरुभूमि जस्तो हो क्या।
कस्तो दामी देखिरहेको छ यार ठाउँ।
खास मन्दिर यहाँ बन्नु पर्ने, यहाँ बन्नु पर्ने, त्यसको पनि एकै छैन क्या। त्यो मन्दिर बनाएको चाहिँ पछि हो, त्यो डाँडामा बनाएको चाहिँ। यो चाहिँ पहिल्यै थियो जमानामा, यो शिवालय यो।
32-33 साल भने त धेरै पुरानो कहाँ हो त यार, भर्खरै त हो नि। 32-33 साल भने धेरै पुरानो त कहाँ हो त, 50 वर्ष त हो त। कस्तो कुरा गर्छ, 50 वर्ष भने त कति धेरै धेरै हो र?
50 वर्ष भएको छैन नि होइन।
50 वर्ष भने त उस्तै पऱ्यो, हाम्रा बाजेहरूले थाहा पाउनु पर्ने हो त यसको त। हाम्रो बाजे 70-80 वर्ष भइगयो भने त तेरो 20 वर्षका मान्छेले थाहा पाइहाल्छ नि यार।
बुवाहरूले थाहा पाउँछ नि त, यो त पहिला थिएन अरे क्या। खासमा त्यो ढुङ्गा त्यहाँ उता थियो अरे, तल चाहिँ भयो होइन,
पिसा त्यसो कता भयो त? माथि भयो।
तलबाट
त्यो माथि कहाँ हुन्छ त? के जान्छ होला हुन्छ, गेट लाउँछ के अरे त्यहाँ?
त्यहाँ लाग्छ होला नि पछि गेटमा राखेर त्यहाँबाट हिँडेर जाने बाटो थियो।
तल चाहिँ कर्व ल्याउँ, दर्शन गरी पूजा गर्नुहोस्।
महादेव
पिसाचेश्वर मन्दिर भनेर माथि छ, यहाँ पनि फेरि।
यो पहिला यहाँ हो, पहिला बाबा बस्यो, यहाँबाट अलिकति उ भएकोले माथि गएर बस्यो होइन क्या।
ल ओके छ त, अब हामी यहाँ माथि जाँदैछौँ। अर्को मन्दिर छ यहाँ, अलिकति हिँड्नुपर्ने रहेछ है। कोही यहाँको स्थानीय मान्छे भेटेपछि गफ गर्न हुन्थ्यो मन्दिरको बारेमा होइन, कसरी भए हो, कहिले भए हो। सो गफ गर्न बहुत मजा लाग्छ मलाई फेरि।